नेपालमा 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि जसको म संयोगले तपाईँहरूको सद्भावले संवैधानिक समितिको सभापति पनि थिएँ। संविधान जारी भएकै दिनदेखि नै मैले यो संविधान आधा गिलास भरि छ आधा खाली छ भनेको थिएँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हुनु ठुलो ऐतिहासिक उपलब्धि हो, यो लोकतन्त्रको यो आधा पूर्णता नै हो। तर यसका केही अपूर्णताहरू छन्, जस्तै शासकीय स्वरूप अलि पूर्ण छैन। यो हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा स्थिरता आउँदैन। त्यस्तै यो विभिन्न जातीय क्षेत्रीय भाषिक विविधता भएको मुलुकमा सङ्घीयता जुन ढाँचामा बन्नु पर्थ्यो त्यो सङ्घीयतामा केही त्रुटिहरू छन्। त्यसरी नै न्यायालयका पुनर्संरचनाका कुरा लगायतका कुरा चाहिँ बाँकी छन् भनेर मैले त्यति बेला भनेको थिएँ। र त्यसपछि हामीले चाहिँ अब नेपाल नयाँ युगमा प्रवेश गर्यो, राजनीतिक अधिकार प्राप्त भयो, तर आर्थिक समृद्धिको काम चाहिँ सिङ्गो बाँकी छ। त्यसको निम्ति चाहिँ अब पुराना हिजो राजनीतिक परिवर्तनको निम्ति लड्दै आएका शक्तिहरू 7 सालदेखिको नेपाली काङ्ग्रेस, पञ्चायतकालको एमाले, जनयुद्धकालको माओवादीले आफ्नो काम पुरा गरे। तर अब हिजोको काङ्ग्रेस, हिजोको माओवादी, हिजोको एमाले भएर पुग्दैन। विश्व एउटा नयाँ चौथो औद्योगिक क्रान्तिको चरणमा पुगेको छ। नेपाल एउटा राजनीतिक परिवर्तनपछि आर्थिक क्रान्तिको चरणमा प्रवेश गरेको छ। त्यसैले अब नयाँ विचारमा आधारित नयाँ शक्ति चाहिन्छ भन्ने कुरा हामीले त्यति बेलै गऱ्यौँ र हामीले नयाँ शक्ति अभियान सुरु गऱ्यौँ। यो कथा तपाईँलाई थाहा छ। तैपनि फेरि समाज विकास त बाङ्गोटिङ्गो हुँदै अगाडि बढ्थ्यो विभिन्न प्रयोगसहित। अहिले हामी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको रूपमा पहिलो महाधिवेशन हालसालै हामीले सम्पन्न गऱ्यौँ र त्यसपछि सबै प्रदेशहरूमा पुगेर त्यो भाव सम्प्रेषण गर्ने ढङ्गले अहिले हामी विराटनगरदेखि यहाँ दाङसम्म आइपुगेका छौँ। हाम्रो मुख्य अभिष्ट यही नै हो। अब जहाँसम्म तपाईँहरूसँग समसामयिक राजनीतिका कुरा राख्नु तपाईँले भन्नुभएको छ, हामी के भन्न चाहन्छौँ भने हामीले जे कुरा गरेका थियौँ त्यति बेलादेखि नै, किनकि म त एउटा अर्थ राजनीतिको विद्यार्थी पनि हुँ र एउटा लामो रुचि पनि देशको र क्षेत्रीय शक्ति सन्तुलन परिवर्तनमा रुचि पनि राख्छु। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रा केही गम्भीर संरचनात्मक समस्या अझै बाँकी छन्। जब शरीरमा रोग लाग्छ, भित्र रोग छ भने त बाहिर त खटिराको रूपमा, ज्वरोको रूपमा, अनेक रूपमा आइरहेको छ पटक पटक, त्यसलाई मलमपट्टि लगाएर झारफुक गरेर त्यो ठिक हुँदैन। नेपालको अर्थ राजनीति गम्भीर सङ्कटमा छ, त्यसको समाधान खोज्नुपर्छ। जे भनेका थियौँ त्यही अहिले भइरहेको छ। र एउटा पहिलो कुरो त दुई पटक निर्वाचन भयो, संविधान जारी भएपछि दुवै पटक सरकार एकचोटि त झन्डै दुई तिहाईको जस्तो पनि बन्यो, तर पूर्ण कार्यकाल त्यसले पुरै गरेन। किनकि यो चाहिँ मिश्रित खालको जुन संसदीय प्रणाली अपनायौँ त्यसले हुन्थ्यो त्यस्तै नै। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो अस्थिरता आउँछ। अस्थिरता भएपछि रोगको उपचार होइन कि झन् थप रोग थपिन्छ जुन भनेका थियौँ त्यही अहिले भइरहेछ। त्यो जे जति अहिले घटना छन् त्यसैको नै अभिव्यक्ति हो। र हामीले के लाग्छ भने नेपालमा हामीले ढिलो या छिटो, जति छिटो गर्छ उति राम्रो, एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली केन्द्रमा, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेशमा र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद र प्रदेश सभा बनायौँ भने राष्ट्रपति र मुख्यमन्त्रीले विज्ञहरूबाट लिएर मन्त्री परिषद चलाउँछ र त्यसले चाहिँ राम्रो काम गर्छ, सुशासन कायम गर्छ, भ्रष्टाचार रोक्छ र छिटो विकास समृद्धि आउँछ। र पुनः समानुपातिक जुन व्यवस्थापिका र संसद हुन्छ, प्रदेश सभा हुन्छ, त्यसले चाहिँ राम्रो ऐन कानुनहरू बनाउँछ र सरकारलाई पनि नियमन र नियन्त्रणमा राख्छ। यो तरिका नै ठिक हुन्छ भन्ने कुरा फेरि पुष्टि भएको छ र हाम्रो पार्टीले त्यो विषयलाई नै एउटा मुख्य विषय बनाएर एउटा अभियानात्मक ढङ्गले जाने भन्ने हामीले सुरुवात गरेका छौँ। र अस्ति चैत 6 गते मात्रै नै हामीले सानै भए पनि काठमाडौँबाट त्यो अभियान सुरु गरेका छौँ। र लेखेर राख्नु, रेकर्ड गरेर राख्नुहोस्, 10 वर्ष 20 वर्ष पनि लेखेर राख्नुहोस्, त्यो ढङ्गले नगएसम्म देशमा अस्थिरता भइराख्छ। अस्थिरता भएपछि विकास हुँदैन, रोजगारी सिर्जना हुँदैन, युवाहरू पलायन हुन्छन्, अनि त्यसमा चाहिँ भित्री र बाहिरी तत्त्वहरूले खेल्छन्, अनि यो आउँछ त्यो आउँछ ऊ आउँछ हुन्छ, आउँदा के आउँछ, पछाडि फर्केर कहीँ हुन्छ। अब उयो टाउकाको ओखती नाइटोमा लाग्यो भन्ने हाम्रो उखान छ, रोग एकापट्टि लागेको छ अर्कोतिर चाहिँ उपचार गरेर हुन्छ। त्यसैले अब त्यो भूत भइसकेको राजतन्त्र जसले देशलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ बर्बादीमा राख्यो, संसारको सबभन्दा पिँधमा पुर्यायो, त्यसलाई बल्ल बल्ल जनताले यत्रो बलिदान गरेर हटाएका छन्। अब त्यसलाई फेरि फिर्ता गर्ने भने त्योभन्दा मूर्खता के हुन्छ? त्यो असम्भव कुरो हो, सम्भव पनि छैन, आउँदा पनि त्यो आउँदैन।
अनावश्यक ढङ्गले हामीले जुन बहस अहिले भइरहेको छ त्यसलाई हामीले खारेज गर्नुपर्छ, पुरै खारेज गर्नुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै यसमा टेकेर अपूर्णतालाई पूर्णता दिने नै अबको कार्यभार हो। कुनै पनि बहानामा त्यो मृत मरिसकेको चिज कहाँ आउँछ? भूत भएर मात्रै आउँछ, फर्किँदै फर्किँदैन। मरिसकेको चिज फर्कन्छ, त्यो त इलुजन भ्रम मात्रै नै हो। यसले जनतालाई स्पष्ट भाषा हामीले एउटा त्यो भनिदिनुपर्छ। अब जहाँसम्म त्यति मात्रै भए त एउटा कुरा थियो, तर भू राजनीतिको बिचमा चाहिँ धेरै पेचिलो भएर पनि आएको छ। हाम्रो देश भारत, चीन जस्ता दुई ठुला देशको बिचमा छ। यी दुइटै ठुला शक्तिहरूमा उदय हुँदैछन्। छिटै चाहिँ चीन चाहिँ पहिलो आर्थिक शक्ति, भारत तेस्रो आर्थिक शक्तिहरूमा उदय हुँदैछ र अर्को अहिलेको मुख्य शक्ति र भोलि दोस्रो शक्ति हुने अमेरिकाको पनि यहाँ चासो छ। त्यसले गर्दा उनीहरूको स्वतः नै ठुला शक्ति राष्ट्रहरूको चाहिँ यस्ता संवेदनशील क्षेत्रमा चासो हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँको घटनाक्रममा यी शक्तिहरूले पनि चासो राख्छन्। त्यसले यसले हामीले चाहिँ एउटा राष्ट्रिय एकता, बलियो राष्ट्रिय एकता कायम गरेर हाम्रा समस्या आफै समाधान गर्न सकेनौँ भने उनीहरूले चाहिँ आफ्नो सामरिक स्वार्थको निम्ति हात हाल्छन्। संसारभरि त्यो हुन्छ। अमेरिकी राष्ट्रपतिले हाकाकी भनेको छैनन्, एउटा देश मैले नयाँ लिइदिन्छु, त्यहाँको चाहिँ कब्जा गर्छु, हाकाकी भनिरहेका छन्। अनि उता युक्रेन तपाईँले देखिराख्नु भएको छ होइन। यहीँ हाम्रो यहीँका पनि सिक्किममा लगायतका घटना हामीले पहिले राम्ररीसँग देख्यौँ, तपाईँले सुन्नुभयो होला। भने विभिन्न ठाउँमा त भइरहेको छ। त्यो यस्तो अवस्थामा देशमा यस्तो गन्जागोल भइराख्यो भने बाह्य शक्तिले हस्तक्षेप गर्ने र भएको उपलब्धि गुम्ने मात्रै होइन, देशको स्वाधीनता नै सङ्कट पर्न सक्छ। त्यस अर्थमा पनि हामीले यस्तो विषयमा अल्झिनु, पछाडि फर्कने कुरा गर्नुभन्दा सम्पूर्ण शक्तिहरू एक भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको रक्षा गरेर अगाडि जाने बाटोतिरै जानु उपयुक्त हुन्छ। अब जहाँसम्म अब यो सरकार सञ्चालन गर्ने क्रममा फेरबदल भएको, एउटा विद्युत प्राधिकरणका एउटा व्यक्ति, एकजना व्यक्तिगत फेरबदल गरेको भन्ने कुरा गर्नुभएको छ। उनले राम्रै काम गरिरहेका थिए, 4 महिना मात्रै समय बाँकी थियो, तिनलाई काम गर्न पुरा दिएको भए हुन्थ्यो। सामान्य कमन सेन्सले त्यही भन्छ, अब म भएको भए त्यही गर्थेँ। तर अब सरकारले किन गर्यो भने उहाँले जान्ने कुरा हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यसको पनि कारण हेर्नु पऱ्यो तपाईँहरूले। जुन संस्थान प्राधिकरण भन्ने जुन अर्ध स्वायत्त खालका राज्यका अङ्ग हुन्छन्, त्यसमा चाहिँ दलीय हस्तक्षेप र नियन्त्रण चरम रूपमा छ पहिलेदेखि नै। त्यसो भएको हुनाले म प्रधानमन्त्री छँदा मैले यसैलाई रोक्नको निम्ति भनेर, नत्र आउँदा म आउँदा आफ्नो मान्छेलाई मात्रै ठिक गरे जस्तो लाग्छ, अर्को आउँदा अर्कोले त्यही गर्छ, त्यसको सट्टा विधिले हल गरौँ भनेर मैले संस्थान निर्देशन बोर्ड भनेर मैले एउटा गठन चाहिँ गरेको थिएँ। र त्यसले चाहिँ यसका जुन नियुक्तिहरू हुन्छ, यसका प्रमुखहरू जुन कार्यकारी प्रमुख लगायतको नियुक्ति चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ त्यो चाहिँ बोर्डले चाहिँ नियन्त्रण गर्छ र राजनीतिक दलले त्यहाँ हस्तक्षेप गर्न पाउँदैन र गर्दैन, सरकारले पनि त्यो गर्न सक्दैन भनेर मैले सुरु गरेको थिएँ। म सौदा राम्रै भएको थियो, केही वर्षसम्म त्यो चल्यो, पछि यिनीहरूले भत्काए। पछि जुन सरकार आयो उहाँहरू यही तीन महापुरुषहरू त चलाइराख्नु भएको छ, 9 वर्षदेखि पालै पालै चलाइराख्नु भएको छ। उहाँले त्यसलाई भत्काउनु भयो अनि आफ्नो मान्छे भर्नुहुन्छ, आफ्नो भन्छ, अर्को आउँछ त्यसलाई हटाइदिन्छ, यही दुष्चक्र चलेको छ। त्यसरी रामबहादुर, श्यामबहादुर, हरिबहादुर, राममाया, श्याममायाहरू आउन सक्छन् त्यहाँ, तर तपाईँ टिको लाएर एउटा ल्याउँछ, उहीपट्टि लोयल हुन्छ, अब उसले चाहिँ खुब राम्रो हुने प्रशंसा गर्छ, बाहिरकाले विरोध गर्छन्, हुने त त्यही हो नि। त्यसै भएको हुनाले त्यसैको पुनरावृत्ति अहिले भएको छ। त्यसले यसमा व्यक्तिमा म जान चाहन्न, जे भइरहेको छ बेठिक भएको छ। र ले यत्रो पुर्खाहरूको चाहिँ बलिदान, हाम्रो सिङ्गो पुस्ता र सही बेपत्ताको बलिदानबाट देशको स्वाधीनता र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ, अब आर्थिक विकास समृद्धिको दिशामा लाग्नु छ। त्यसको निम्ति एउटा बृहत मुद्दाहरूमा चाहिँ राष्ट्रिय एकता गरेरै अगाडि बढ्नुपर्छ। हामी फेरि झैझगडा सानसानो कुरामा नगरौँ, प्रतिस्पर्धा गरौँ, तर झैझगडा गर्ने र बनेको चाहिँ संविधानलाई भत्काउने र बाह्य शक्तिले चलखेल गर्ने ठाउँ नदिउँ। त्यसको निम्ति म आग्रह गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु र तपाईँहरूको के जिज्ञासा राख्न म आग्रह गर्छु। धन्यवाद।